अहिले मलाई चाहिँ विभिन्न दलहरूको चाहिँ यिनी उ गर्दाखेरि जनताको चाहिँ स्थिति हेर्दाखेरि म 69 सालदेखि म चाहिँ यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा म चाहिँ प्रवेश भएको हुँ र जनताको सेवाको लागि नै अहिले खटिरहेको छु र यस्तो चाहिँ अन्धधुन्द धुन्धुकारी चाहिँ सरकार चाहिन्न र हामी राजा र जनता एक कित्तामा रहनुपर्छ र हामी 3 करोड चाहिँ व्यक्ति एक ठाउँ भयौँ भने हाम्रो देश, हाम्रो चाहिँ सनातन वैदिक धर्म, संस्कार, संस्कृति चाहिँ हामीले बचाउनको लागि आज यसरी हामी चाहिँ संयुक्त जनआन्दोलनमा हामी चाहिँ समावेश भएका छौँ र यो चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता भएको छ भन्ने चाहिँ मेरो मूल नारा हो। राजा सहित जनता एक कित्तामा रहनुपर्छ। हो, घर दैलो कार्यक्रम हो। भोलिको पनि छ हाम्रो कार्यक्रम चाहिँ पर्सि 15 गते हामी 12 बजे त्यहाँ उपस्थित छ र भोलि पनि हाम्रो चाहिँ अब कार्यक्रम चलिरहन्छ र निरन्तर चाहिँ यो आन्दोलन जारी नै रहन्छ। घर दैलो कार्यक्रममा हाम्रो यो अब हिजो भक्तपुर गरियो, अस्ति चाहिँ उसमा गरियो, भोलि चाहिँ अब यता यो जुन दक्षिणकाली जाने र किर्तिपुर साइडतिर हाम्रो कार्यक्रम।
यो घर दैलो कार्यक्रम ले हामीले जेठ 15 गते जुन संयुक्त जनआन्दोलन समितिले गर्ने कार्यक्रम भनिएको छ, यो अनि निरन्तर रूपमा 15 गतेबाट अनिश्चितकालीन, जबसम्म यो देशमा राज संस्था फर्किँदैन, जबसम्म यो देशमा सङ्घीयता खारेज हुँदैन, जबसम्म यो देशमा धर्मनिरपेक्षता खारेज हुँदैन र संवैधानिक के अरे अभिभावकीय भूमिकामा राज संस्था र सङ्घीय गणतन्त्र अन्त्य नभएसम्मको लागि यो आन्दोलन निरन्तरताका लागि जनताहरूलाई घर घरमा गएर निमन्त्रणा दिन पर्सि 15 गतेदेखिको आन्दोलनमा चाहिँ युवा, बुवा, मम्मी, दाजुभाइ सबैजना सम्पूर्ण देशवासीलाई निमन्त्रणा दिन हामीले यो घर दैलो पूर्व सन्ध्यामा घर दैलो कार्यक्रम अभियान चलाएका हौँ। अब म सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, जेठ 15 गते यो गणतन्त्रको, यो कालो गणतन्त्रको अन्तिम दिन हो। त्यो दिन सम्पूर्ण देशवासीहरू एकजुट भएर यो भ्रष्ट व्यवस्था, यो भ्रष्ट गणतन्त्रको अन्त्य गर्नुपर्छ र देशलाई समृद्धितिर लैजानुपर्छ। तपाईँ हाम्रा सन्तानहरू विदेशमा होइन स्वदेशमै काम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था अन्त्य हुन जरुरी छ। तपाईँहरूले प्रत्येक दिन घुस दिनुपर्छ। त्यो घुस, त्यो भ्रष्ट व्यवस्थाको अन्त्यको लागि तपाईँ सडकमा आउनुपर्छ। तपाईँको आफ्नो भविष्यको लागि, यो देशको भविष्यको लागि तपाईँ सडकमा आउनुपर्छ। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र विदेशमा समेत जसले हेरिरहनु भएको छ उहाँहरूले पनि नैतिक समर्थनका साथ यो देशमा एकपटक अन्तिम पटक यो व्यवस्था परिवर्तन गरेर सदैव समृद्धि र यो देशलाई विकसिततिर लानलाई यो आन्दोलनमा आउन सबैलाई आह्वान गर्छु। जेठ 15 गते।
यो घर दैलो कार्यक्रम चाहिँ अब यही आउने जेठ 15 गतेको हाम्रो यो विशाल जनआन्दोलनको लागि चाहिँ जनतालाई चाहिँ एउटा जनजागरण कार्यक्रम हो। यो देश बचाउनको लागि, यो राष्ट्रभूमि बचाउनको लागि, यो मातृभूमिको लागि चाहिँ हामी लडिरहेका छौँ। यो दल बल संस्था अभियान भन्दा पनि यो नेपाली नागरिकको लागि चाहिँ सबैजनालाई चाहिँ देश बचाउन आइदिनुहोस् भन्ने हिसाबले चाहिँ हामीले यो जनजागरण कार्यक्रम राखेका हौँ। भोलिपल्ट पनि हाम्रो यो यस्तो जनजागरण कार्यक्रमहरू भइरहेछ वडा वडामा। हामी पनि हिजोदेखि अस्तिदेखि निरन्तर रूपमा यो हामी हरेक वडा, टोल टोल, घर घर, डोर टु डोर गइरहेछौँ। हामीले जनतालाई चाहिँ एउटा थाहा त छ, अहिले मिडियाबाट पनि धेरै कुराहरू चाहिँ आइरहेकै छन् होइन, तर पनि हामीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि डोर टु डोर गएर चाहिँ उहाँहरूलाई चाहिँ आइदिनुहोस्, देशको लागि आइदिनुहोस्, मान्छे व्यक्ति विशेष भन्दा पनि मातृभूमिको लागि एकचोटि आइदिनुहोस् भन्ने हाम्रो आह्वान हो होइन। जनशक्ति छ, किनभने हेर्नुहोस् देश अहिले यस्तो अवस्थामा पुगिसकेको छ, मान्छेहरूलाई भित्रभित्र एउटा वितृष्णा जागिसकेको अवस्था हो। अहिले हेर्नुहोस्, हिजो अस्ति नै हाम्रो प्रधानमन्त्रीज्यूबाट पनि एउटा अभिव्यक्ति आएको छ, त्यो कुरालाई पनि हामीले एकदम सिरियस ढङ्गबाट हामीले लिएका छौँ होइन। र उहाँबाट हामीलाई चाहिँ एउटा यो आशा पनि थिएन। हामी उहाँ एउटा एमालेको मात्रै प्रधानमन्त्री नभएर हामी सम्पूर्ण नेपाली 3 करोड देशमा अथवा विदेशमा रहनुभएका हरेक नेपालीको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एउटा गार्जेनसिप लिएर एउटा अभिभावक बनेर बोल्नुपर्ने ठाउँमा उहाँले चाहिँ अलिकति अराजक टाइपको, अलिकति हुन्छ नि यो चाहिँ यसो गर्नुपर्छ, यो गर्न दिनुहुन्न, बाई यसरी आयो भने हामी यसरी नै तयार हुनुपर्छ भन्ने खालको एउटा इन्डाइरेक्ट चाहिँ बनाउनलाई, एउटा इन्भाइरोमेन्ट चाहिँ एकदमै नराम्रो बनाउनलाई चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। र त्यसको विषयमा हामीलाई व्यक्तिगत भन्नुभन्दा पनि हामी एउटा राष्ट्रवादीको शक्ति चाहिँ हामीले प्रदर्शन गर्ने हो, त्यो यो दिनमा राष्ट्रवादीको शक्ति चाहिँ फेरि के को लागि भन्दा नि हामीलाई यो हाम्रो हिन्दू राष्ट्र चाहियो, हिन्दू अधिराज्य कायम हुनु पर्यो, हाम्रो देशमा चाहिँ राज संस्था स्थापित हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, सङ्घीयता खारिज हुनु पर्यो भन्ने अन्य विभिन्न मागहरू छन् हाम्रो। यो सबै स्थापित गराउन हाम्रो यो आवाज हो।
यो हाम्रो 15 गतेको लागि खास यो नेवारी बस्तीमा नेवारहरूको लागि चाहिँ अब यो देशमा धेरै अन्याय अत्याचार भएको हुनाले विशेष गरेर हाम्रो यो नेवारीको कोर बस्तीमा यो घर दैलो कार्यक्रम र यो विशेष गरेर 15 गतेको लागि चाहिँ व्यापक तयारीको लागि हो। होइन, आज हाम्रो समय पनि खासै त्यस्तो चाहिँ छैन, उहाँको धेरै टाइममा बिजी पनि हुनुभयो र अन्त्य हिजो अस्ति चाहिँ उहाँ अन्त पनि बिजी हुनुभयो र आज तपाईँको यो हाम्रो ललितपुर जिल्लाले विश्वस्त उहाँले चाहिँ एउटा अतिथिको रूपमा यहाँ बोलाएको भएर टाइम नभएर उहाँले नबोल्नु भएको हो र खासै चाहिँ उहाँले नबोल्दा पनि केही फरक परेन र उहाँले चाहिँ अब हाम्रो यो ललितपुर हाम्रो लभली भ्यानक्विटमा एउटा कार्यक्रम छ, त्यहाँ बोल्नुहुन्छ कोण सभामा। पार्टी प्रवेश कार्यक्रम लगत्तै हाम्रो यो नेवारहरूले गरेको एउटा चाहिँ हाम्रो यो जुन समयपछि कार्यक्रम छ त्यो कार्यक्रममा चाहिँ उहाँले चाहिँ बोल्नुहुन्छ कोण सभा। अब यो जेठ 15 को लागि जुन किसिमको देशमा भएको यो एकदमै राज्यको दमन, जुन अब 15 गतेको जुन राज्यले गरेको तपाईँको अन्य अत्याचार विरुद्ध अब यसको लागि पनि एउटा देशै नरहने अवस्था पनि जुन किसिमको भ्रष्टाचारी अब यो जुन यो तीन दलीय ठुला नेताहरूले चाहिँ तपाईँको दैनिक 50 लाखदेखि तपाईँको पैसा कमाउने कुराहरू पनि व्यापक कुरा, यी यावत कुराहरूलाई हामीले चाहिँ अन्त्य गर्नको लागि र देशमा चाहिँ एउटा तपाईँको राज संस्था पुनर्स्थापना कायम गर्नको लागि देशमा यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि नै हामीले यो व्यापक तयारी गरेका।